भुन्टी र भूपेन्द्र स्कुल जानको लागि गेट बाहिर निस्किँदै गर्दा भीम पनि त्यहीँ आइपुगेपछि भीम र भूपेन्द्रको भनाभन हुन्छ, तपाईले गर्दा मलाई अंश बन्डा समेत नदिने भयो र घरमा फोन गरेर अनेक कुराहरू लगाएर मलाई अंश बन्डा र पैसा नदिने भएपछि तपाईले के गर्न खोज्नु भएको भन्दै आफ्नो भाइ भीम न्यु खोज्न थालेपछि एकअर्काबीच ठेलमठेल भइरहेको हुन्छ र त्यतिकैमा भीम भने ढल्न पुग्छन् र गेटको ढोकामा आफ्नो टाउको ठोकिएपछि ठुलो चोट लाग्छ र खुनको धारा बग्न थालिसकेपछि मलाई मार्यो कि मार्यो दाजु र भाउजूले गुहार गुहार भनेर कराइरहेका हुन्छन् र सारा गाउँलेहरूले सुनिरहेका हुन्छन्। र त्यहाँबाट भुन्टीले भनिरहेकी हुन्छन्, जे जस्तो भए पनि आफ्नो देवार हो, तपाईँको भाइ हो, उसलाई उपचार गर्नको लागि लग्नुपर्छ। उहाँ उपचार गरेर निको भएपछि राम्रो सोचे पनि सोचुन्, नराम्रो सोचे पनि सोचुन् भनी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भनिसकेपछि त्यहाँबाट आफ्नै गाडीमा लगाएर हस्पिटल पुर्याउँछन् र उपचार गर्छन्। र यता भूपेन्द्रको बहिनी भूमिका भने आफ्नो बोयफ्रेन्डसँग मोज मस्ती गरिरहेकी हुन्छन्। आफ्नो दाजु भाउजूहरूको आँखा छली छली गएर आफ्नो बोयफ्रेन्डसँग मोज मस्ती गरिरहेकी ती भूमिका आफ्नो घरमा फर्केर आउँछिन् र दाजु भाउजूहरूले देख्छन् कि भन्दै बिस्तारै बिस्तारै कोठाहरूमा ढोका खोल्दै पसिरहेकी हुन्छन्। तर कोही नभेटिसकेपछि कहाँ गएछन् दाजु भाउजूहरू, कता गएछन् भन्दै बाहिर निस्केर आफ्नो छिमेकीहरूलाई सोधिसकेपछि तिम्रो भाइ भीमलाई, दाजु भीमलाई त तिम्रो दाजु र भाउजूले पिटेर हस्पिटलमा पुर्याएका छन् भनेर भनिसकेपछि भूमिका पनि हस्पिटलतिर जान्छिन्। हस्पिटलमा पुगेपछि आफ्नो दाजु भीमलाई भेट्छिन्। त्यसपछि भूपेन्द्रले भनिरहेका हुन्छन्, तिम्रो दाई उता भित्र कोठामा छ भनेर भनिसकेपछि भूमिकाले आफ्नो दाजु भीमलाई भेटेर बाहिर निस्कन्छिन्। होइन दाजु र भाउजूले तपाईहरूले के गर्नु खोज्नु भएको, दाजुलाई मार्न खोज्नु भएको हो कि के हो भनेर भनिरहेकै बेला भूपेन्द्रले भनिरहेका हुन्छन्, तिमीहरूले दाजु र भाउजूले गरेको राम्रो कामहरू, तिमीहरूको लागि गरेको काम राम्रो लागेन र दाजुहरूसँग हात हाल्न पुगेपछि यस्तै अवस्था हुन्छ भनिसकेपछि भूमिकाले भनिरहेकी हुन्छन्, दाजु तपाईँले के गर्नुभएको दाजुलाई, मेरो त दाजुभाइहरू दुवैजना बराबरै हुन् भनेर भनिरहेकी हुन्छन्। र त्यत्तिकैमा भूमिका भने घरमा आउँछिन् र आफ्नो बोयफ्रेन्डसँग भेट्नको लागि खुसी साथ घरमा आउँछिन्। उता टोक्ले र पूर्णिमा भने सहरमा जान्छन् र सहरमा जाँदा पनि बस्ने को होटलमा बस्ने पैसा हुँदैन। पैसा नभइसकिसकेपछि आफ्नो ससुराल घरमा जानको लागि पूर्णिमाले टोक्लेलाई भनिसकेपछि त्यहाँबाट आफ्नो ससुराल घरमा जान्छन्। ससुराल घरमा पुगेपछि आफ्नो ससुरालाई नदेखिसकेपछि कान्छी आमालाई भेटिसकेर सोधिरहेका हुन्छन्, आमा बुवा कहाँ हुनुहुन्छ भनेर भनिसक्दा ती कान्छी आमाले तिमीहरूलाई के को मतलब, यो घर छोडेर गइसकेको मान्छे तिमीहरू यहाँ किन आएको भनेर भनिरहेकी हुन्छन्। तर उता आफ्नो श्रीमानलाई भने बन्धक बनाएर हात मुख सबै पट्टी बाँधेर राखिरहेकी हुन्छन् र त्यतिकैमा चिच्याउँदै गरेको सुनेपछि ढोका जबरजस्ती खोलेर आफ्नो बुवालाई उद्धार गरिरहेका हुन्छन्।
सोल्टिनी ज्यू